म तपाईलाई छत्रकोट वार्ड नम्बर 4 घलाम चिलौनी पोखरी खुमानन्द बेलबासे अनि माधव बेलबासेको आलुबारीमा लैजाँदैछु। यो तपाईले हेरिरहनु भएको छ, यो आलु अति राम्रो, बुटो पनि एकदम निखुन, कुनै प्रकारको रोग नलागेको यो तपाईले देखिरहनु भएको छ। यो पहाड हो। पहाडमा यहाँको यो आलु हेर्दाखेरि अब तपाईले बुटा मात्र देखिरहनु भएको छ। तपाईलाई मैले साक्षात यहाँ खुमानन्दजीले र माधवजीले खनिरहनु भएको छ, यहाँ तपाईले यसरी देख्न सक्नुहुन्छ। अहिले मैले एकदम तपाईलाई फोकसमा पनि देखाउने छु। यहाँहरूले कार्तिकको महिनामा घाम तीज त्योहार नभनेर यो बारीमा एकदम लडिरहनु भएको थियो र अहिले त्यसको नतिजा अति राम्रो उत्साहजनक नतिजा आलुले यहाँहरूलाई दियो। त्यसकारण यहाँहरू बहुत हर्षित भएर आलु खन्ने र बेच्ने जमर्कोमा हुनुहुन्छ। यो तपाईलाई मैले अब देखाउँदैछु, यो उहाँले आलु खनेर यसरी माटो सुकाउनको लागि तपाईले हेर्न सक्नुहुन्छ। यो आलुलाई हेर्नुहोस्, यो ठुलो आलु भनेर यो चाहिँ मधेसे हो या युरिया हालेको हो, यो त्यस्तो कुनै प्रकारको यसमा चाहिँ विषादी प्रयोग गरिएको छैन। यो उहाँहरूले खन्दै माटो चाहिँ झरोस् भनेर गुन्द्रीमा सुकाएर राख्नुभएको छ। अब म तपाईलाई खुमानन्दजीसिम लिएर जान्छु, जहाँ उहाँले आलु खनिरहनु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, उहाँले आलु खन्दै यो डालोमा हाल्दै गर्नुभएको छ। अब हामीले उहाँसित सोध्छौँ। खुमानन्दजी, यता हेरेर भन्नुहोस्, तपाईँले यो आलु लाउने विचार
हजुर। हजुर भन्नुहोस्। हजुर,
कसरी गर्नुभयो?
यो आलु लगाउने विचार के भन्दाखेरि म वैदेशिक रोजगारमा पनि म गएको थिएँ र वैदेशिक रोजगारबाट म फर्केँ।
हजुर हजुर
अब यो नेपाल सरकारले युवा स्वरोजगार भनेर र कृषि आधुनिकीकरण भनेर लिएर आएको छ र त्यसैमा चाहिँ म कृषिमा निर्भर पर्छु र तरकारी लगाउँछु र आलु खेती अरू सब्जी खेती गर्छु भनेर मैले चाहिँ नि आलु लगाएको हो।
हजुर हजुर। तपाईँले बाबुबाजेले झैँ पारम्परिक 10 किलो आलु लाउने त्यो चाहिँ सोच छोडेर व्यावसायिक तौरले बारीमा चाहिँ तपाईँले तोरी नछरेर जौ नछरेर आलु लगाउनु भयो र आलुको उत्पादन अति राम्रो भयो।
मैले पुरै बारीभरि लगाएको छु। हजुर हजुर, अहिले अति राम्रो नै छ, म हर्षित छु।
तपाईँ एकदम खुस हुनुहुन्छ, हर्षित हुनुहुन्छ होइन?
हजुर हजुर,
अब आइन्दा पनि तपाईँले चाहिँ यस्तै अरू सब्जीहरू र चाहिँ आलु खेतीलाई निरन्तर दिनुहुनेछ।
गर्दैछु। हजुर, दिनेछु।
र अहिले तपाईँले अरू के भन्न चाहनुहुन्छ?
मैले आम नेपाली युवाहरूलाई विदेश पलायन नहौँ र आफ्नै देशमा कुछ गरेर खाउँ र बाहिर गएर 8 घन्टा 12 घन्टा 18 घन्टा ड्युटी गर्नुभन्दा आफ्नै घर परिवारसित बसेर सागसब्जी लगाउने अरू खेती गर्ने र यसरी यहीँ घरमै रहौँ भनेर सुझाव सल्लाह दिन सक्छु म।
हजुर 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 हजुर
र म अहिले मैले 8-10 वर्ष बसेको हो र अहिले चाहिँ नि विदेशमा बसेर भएन र अब स्वदेशमै म कुछ गर्छु भनेर थालेको छु र गर्दैछु र यति राम्रो फैसला भइराखेको छ।
हजुर हजुर
अहिले चाहिँ नि 6 क्विन्टल जति आलु लगाएको, 40 क्विन्टल जति छ मसिन अहिले
हजुर। ल, तपाईँले साथमा हेर्न सक्नुहुन्छ, उहाँले आलु खन्दै डालोमा हाल्दै गर्नुभएको छ। यो डालोबाट लगेर उहाँले चाहिँ गुन्द्रीमा खनाउनु भएको छ ताकि उपभोक्ता तक माटो नपुगोस् भनेर उहाँ अति हर्षायित हुनुहुन्छ।
र
तपाईँले देख्न पनि सक्नुहुन्छ। अहिले पानी पनि बहुत राम्रो आउनाले यो तपाईँको आलुको बोटो ल हेर्नुहोस्,
यति राम्रो छ कि
वनको पात पतिङ्गर अनि पुरा चाहिँ आलु।
अर्ग्यानिक हो पुरै र गोठे मल हालेर पुरा गरिएको छु र विषादी मैले केही प्रयोग गरेको छैन।
ल ल, यहाँले चाहिँ भन्न खोज्नु भएको विदेशमा गएर केही छैन, यहीँ नेपालमा चाहिँ बसेर हामीले चाहिँ यहीँ जो कमाइ गर्न सकिन्छ, उद्यम गर्न सकिन्छ भन्ने चाहिँ युवाहरूलाई यहाँले चाहिँ प्रेरणा दिनुभएको छ। र
म जस्तै युवाहरू विदेश पलायन नआउनु भनेर मैले सुझाव दिन चाहन्छु।
र यस्तो व्यावसायिक गर्न इच्छा राख्ने र अरूलाई पनि गर्नुपर्छ भन्ने प्रेरणा दिनेलाई गाउँपालिका नगरपालिकाले पनि हेरोस् भन्ने चाहिँ मेरो चाहिँ निवेदन छ।
मेरो पनि
यो तपाईँले हेरिरहनु भएको छ यतापट्टि यो आलु। अरू यो चाहिँ उहाँले अहिले लगभग 50-60 वटा बुट्टा खन्नु भएको होला। लगभग 60-70 किलो आलु निकालिसक्नु भएको छ र पुरा
छ
बारीभरि आलु छ। ल हेर्नुहोस्।
र मसित कन्ट्याक्ट गर्न पर्छ।
लोकनाथ दाइले भिडियो बनाएको।
र फेरि आलु जो कसैलाई पनि चाहिएको छ भने पर सम्पर्क नम्बर 98
हजुर, यो नम्बर टिप्नु होला खुमानन्द बेलबासेको।
98 67 16 49 71 हो यो सम्पर्क नम्बर। यसमा जतिखेरै पनि सम्पर्क हुन सक्छ।
ल नम्बर अझै एक फेर भनिदिनुहोस्।
र 98 67 16 49 71 मेरो यो नम्बर हो।
यो नम्बरमा तपाईँले जति बेला पनि फोन गरेर आलु होम डेलिभरी पनि लिन सक्नुहुन्छ मिनिमम रेटमा, अर्ग्यानिक आलु। ल यतापट्टि अब साँधै हो यो। यतापट्टि दाजु माधव प्रसाद बेलबासे यहाँ पनि अति हर्षित हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँले बसेर खुत्रो खुत्रो आलु खन्नु भएको छ र यता लगेर गुन्द्रीमा सुकाउनु भएको छ। अति राम्रो आलु छ यो, तपाईँले साक्षात देख्न सक्नुहुन्छ। यहाँको पनि आलु मस्तै छ र यसपछि पनि फेरि आलु लाउँछु भन्नुभएको छ। माधव प्रसादजी, तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ यसमा चाहिँ धेरै चाहिँ आकर्षित छु। म विदेशमा गएर धेरै साल चाहिँ गुजारेँ, त्यहाँ अब स्वदेशमै फर्केर आफ्नै घरमा बसेर केही गर्ने, खेती किसान गर्ने भनेर बसिरहेको छु। म त यसो बिमारीको जस्तो ऊ छ, अन्त केही गर्न सक्दिनँ, म घरमै छु। तर आलु खेती अरू खेती पनि गर्ने, अब गाई भैँसी पाल्ने, अब यसैमा निर्भर छु म छु। अब विदेशको छैन, म घरमै चाहिँ छु।
तपाईँ आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ?
म यसैमा सन्तुष्ट छु।
ल तपाईँले सुन्नुभयो, यहाँ उहाँको चाहिँ स्वास्थ्य पनि अलिकता बेठिक भएको हुनुको बावजुद पनि उहाँले चाहिँ यति मेहनतले चाहिँ गरिरहनु भएको छ। यो साँच्चैको भन्ने हो भने पार युवाहरूलाई एउटा चाहिँ
बेरोजगारीलाई
सावधानी र प्रेरणा लिने पनि एउटा चाहिँ बाटो उहाँले देखाउनु भएको छ। अझै स्वास्थ्य युवाहरू, याङ युवाहरू उहाँ चाहिँ विदेश पलायन भएर कति दुःख पाइरहनु भएको छ। अब यहाँ बसेर आफ्नै घरमा दिनभरि घरको काम गरो, साँझ चाहिँ खनेर बजारमा लगेर बेच्ने हो। बेच्नको पनि कुनै समस्या छैन, घरबाट पनि बिक्छ। गर्दाखेरि उहाँ बहुत हर्षित हुनुहुन्छ। यस्ता किसानहरूलाई आफ्नो जति लगानी छ बिचरा लगाएर यहाँहरूले गरिरहनु भएको छ। यस्ता किसानहरूलाई सरकारले पनि हेरोस्, उहाँको चाहिँ प्रेरणा, उहाँको चाहिँ उत्साह अरू बढोस् भन्ने चाहिँ मेरो चाहिँ निवेदन छ। हस् त माधवजी, सही छ, ठिक छ, ल एकदम राम्रो छ।
त्यही छ, ठिकै।
अब तपाईँलाई मैले साक्षात यो आलु कसरी फल्छ, आलु कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई लाइभ देखाउँछु। ल खुमानन्दजी, खनेर देखाइदिनुहोस् आलु एउटा।
हजुर, ल म
अब तपाईँको त्यो बुटोमा कति फलेको छ त्यो सुस्त सुस्त खन्नुहोस्।
ल ल अहिले पानी आएको धेरै आउँदाखेरि चिसो भएर
चिसो भएर आलु छर्लङ्ग देखिएको छैन, तर हेर्नुहोस् एउटा गाँजमा लगभग लगभग किलो किलो आलु फलेको छ।
सकिएको छैन।
तपाईँले साक्षात देख्न सक्नुहुन्छ, उहाँले खनिरहनु भएको छ।
ल हेर्नु
अरू पनि तपाईँको सामने बुट्टाहरू छन्, यो बुट्टा हेरिरहनु भएको छ तपाईँले।
छन्, ल हेर्दै राख्नुहोस्, मैले निकाल्छु।
अति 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 राम्रो, उत्साहित
र जो कसैलाई चाहिए पनि आउनुहोस्।
र सबैलाई चाहिँ प्रेरणा मिल्ने योग्य काम यहाँहरूले गरिरहनु भएको छ। यहाँले चाहिँ ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ साक्षात।
ल हेर्नुहोस्,
ल हेर्नुहोस्, एउटै आलुबाट यता पनि हेर्न सक्नुहुन्छ, यता पनि हेर्न सक्नुहुन्छ। अझै पनि दुईवटा तिनवटा त्यहाँ बिचमा छन्। माटो चिसो हुँदाखेरि छर्लक्क देखिएको छैन, तर अति राम्रो कार्डिनल, रेड कार्डिनल भन्ने आलु हो यो।
निस्किन सकेको छैन। र
अति राम्रो फलेको छ। अब यहाँले भविष्यमा मैले चाहिँ यो परम्परागत तरिकाले नगरेर पुरै त व्यावसायिक तरिकाले गर्छु, व्यावसायिक तरिकाले गर्ने र प्लास्टिक पोखरी पनि बनाउने भन्ने चाहिँ योजनामा चाहिँ यहाँ धूर्त गतिले लाग्नु भएको छ।
आधुनिक तरिकाले गर्ने विचार गरेको छु, योजनामा छ।
यहाँको चाहिँ इच्छा पुरा होस्। यो तपाईँले हेरिरहनु भएको छ।
र नेपाल सरकारले पनि यसो विचार गरोस् र सहयोग गरोस् र हाम्रो गाउँपालिकाले
ल हेर्नुहोस्। ल अब गाउँपालिका वार्डपालिकाले पनि गर्नेलाई उसले गरेको हेरेर के कति हुन सक्छ उसलाई चाहिँ मोटिभेटिभ अथवा प्रोत्साहन गरोस् भन्ने हाम्रो अनुरोध छ।
उसलाई चाहिँ अझै उत्साहित गरोस्, दियोस्।
हस्त माधवजी, खुमनानन्दजी, अरू केही हजुरलाई भन्न छ?
हजुर, मलाई केही नै छैन। र अब कसैलाई आलु चाहिन्छ भने यो नम्बरमा सम्पर्क गरेर
नम्बर यहाँले पहिले दिइसक्नु भएको छ।
तापनि अझै पनि दिन सक्छु। 98 67 16 49 71 मा यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँले हजुर ल यो नम्बर तपाईँले नोट गरेर जति बेला पनि यहाँलाई फोन गरेर तपाईँले यहीँ आएर खनाएर लिएर जान पनि सक्नुहुन्छ। र अगर तपाईँलाई चाहिँ 20 किलोबाट धेरै चाहिएको भए यहाँले होम डेलिभरी पनि गरिदिनुहुन्छ।
हुन सक्छ। र आलु चाहिने छ, जति चाहिए पनि छ।
हस् त, हस् त, नमस्ते।
नमस्ते।